बारा क्षेत्र नम्बर 1 को बसौरियामा छौँ। यो बारा क्षेत्र नम्बर 1 को बारा सिमरौनगढको वडा नम्बर 9 पर्छ र यहाँनिर अहिले चाहिँ हामी नेपाली कांग्रेसका उम्मेद्वार शम्भुबहादुर बुढाथोकीसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँ अहिले घरदैलो अभियानमा हुनुहुन्छ, दगुरा दगुरमा हुनुहुन्छ, समय अत्यन्तै कम छ। यो क्षेत्र नम्बर 1 मा उहाँ के गर्दै हुनुहुन्छ र कसरी मत माग्दै हुनुहुन्छ, उहाँसँग हामी केही प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। स्वागत छ शम्भुजी।
धन्यवाद छ।
कस्तो छ दौडधुप?
दौडधुप त अब राम्रै दौडधुप छ, रेसमै छु।
यो के को लागि रेस हो यो?
यो त अब यो जनताको घर घरमा पुग्ने, जनताकोसँग चाहिँ नि जनताको भावनालाई बुझ्ने, जनताले के भन्न चाहनु भएको छ, जनताले नेपाली काङ्ग्रेसलाई कसरी हेर्नु भएको छ र जनताले चाहिँ नि नेपाली काङ्ग्रेसलाई चाहिँ नि बहुमत दिनको लागि पनि जनतासँग चाहिँ एउटा संवाद, जनतासँग भेटघाट, जनताको अन्तर्क्रिया र विशेष त अब मानुस न बुढापाकाहरू एउटा वृद्ध अवस्थाका हुनुहुन्छ, उहाँहरू अब हिँड्न सक्नुहुन्न, घर घरमा गएर उहाँको आशीर्वाद लिने, उहाँसँग सुझाव सल्लाह लिने, युवाहरूसँग चाहिँ सल्लाह लिने।
किन स्वार्थका लागि भोट दिनुहोस् भनेर?
स्वार्थको लागि होइन, स्वार्थको लागि होइन।
त्यसो भए त सधैँभरि हिँड्नु पर्थ्यो नि, यसरी दौड्ने हो भने त समाजसेवी राजनीतिक दलका नेताहरू धेरै देश बनिसक्थ्यो नि।
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नेपाली काङ्ग्रेस कहिले स्वार्थको लागि हिँड्दैन, कहिले पनि आफ्नो व्यक्तिगत उ गरेर हिँड्ने पार्टी होइन। यो समुद्र ठुलो पार्टी हो। यो हिमालदेखि तराईको एउटा चाहिँ नि छिमेकी भारतसम्म जोडिएको चाहिँ यो देश। यो नेपाली काङ्ग्रेसले सबै जात जाति सबै चाहिँ नि धर्मलाई एउटा समेटेर लान सक्ने नेपाली काङ्ग्रेस अब यो बिचैबाट चाहिँ नि पलाएको एउटा चाहिँ नि एउटा टोलको अथवा एउटा चाहिँ नि मधेसको अथवा एउटा चाहिँ प्रदेशको खालका पार्टी होइन। यो देश बचाउने पार्टी, यो हिजो राणासँग लडेको पार्टी, यो देशमा लोकतन्त्र ल्याउने पार्टी, यो देशमा संविधान ल्याउने पार्टी नेपाली काङ्ग्रेस हो। त्यस कारणले गर्दाखेरि हामीले हो यो देशमा जब जब सङ्कट आउँछ तब तब नेपाली काङ्ग्रेसले नै पार लाउँछ। तर नेपाली काङ्ग्रेसले प्रचार त्यति गर्दैन, मौन बस्छ, हेर्छ, बुझ्छ। तर यो देशको आर्थिक धुकुटी पनि जम्मा पार्ने नेपाली काङ्ग्रेसै हो। तर नेपाली काङ्ग्रेस जब सत्ता बाहिर बस्छ देशमा एकदम सङ्कट आउने, भ्रष्ट हुने सङ्कट होइन।
सत्तामै हुँदा पनि त सङ्कट आयो भदौ 23-24
23-24 यो देशको प्रधानमन्त्री हाम्रो पार्टीको थिएन, बुझ्नुभयो नि, मन्त्री थियो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको जति पावर हुन्छ त्यति मन्त्रीको पावर हुँदैन। हेर्नुहोस्, जति बाउको पावर हुन्छ त्यति छोराको पावर हुँदैन। त्यो त हाम्रो सम्बन्ध हो, मुली हो नि त।
मुलीको मुली।
घर मुलीले चाहिँ राम्रोसँग चलाउन सक्दैन भने सङ्कट आउँदैन।
त्यसो भए कङ्ग्रेसलाई त्यही डालोमा किन राखे त? त्यसो भए गाली किन गरिराखेको छ?
कङ्ग्रेसलाई छैन। यो कस्तो भने के अरे बुहारीको रिसले के अरे सासु कुट्ने भने त सासूको कारणले बुहारी कुट्ने भने जस्तै यो चाहिँ नि एउटा के भने जेनजी युवाहरूले त्यतिखेर अलिकति सुझबुझ पनि पुर्याउन नसकेको, आवेशमा जाँदाको अवस्थामा यो दुर्घटना भएको हो। नेपाली काङ्ग्रेसले त मानुस हाम्रा अहिले आदरणीय सभापतिजीले चाहिँ त्यतिखेर अपिल गर्नुभयो कि माफ माग्नुभयो देशवासीसँग कि यो देशमा नेपाली काङ्ग्रेसले जिम्मा लिन्छ, यसलाई हामी सरी माग्छौँ र हामी सुध्रेर सुधारेर लान्छौँ काङ्ग्रेस भनेर चाहिँ हाम्रो विशेष महाधिवेशनबाट चाहिँ उहाँ सभापति हुनुभयो।
त्यसो भए आम क्षेत्र नम्बर 1 का मतदातालाई बताउनुहोस्, सभापतिले त भन्नुभयो, तपाईँ पनि सुध्रेर आएको हो,
हो, एकदम सुध्रेर आएको। हामीले बिगारेको चाहिँ छ के र? हामी नयाँ फ्रेस हो, हामीले बिगारेको केही नै छैन। हामी सङ्गठनमा निरन्तर लागिरहेका हौँ र अहिले पनि हामी लाग्नेछौँ। आम यहाँ चाहिँ कार्यकर्ता साथ चाहिँ भोटर र आम जनताहरू पनि, आम कार्यकर्ता साथीहरू पनि, यहाँ नेताजीहरू पनि आम घर दैलोमा हिँड्नु भएको छ। जनताको पिरमार्का के हो बुझ्नु भएको छ, त्यो कुरा मलाई सेयर गर्नुभएको छ र मैले यहाँबाट चाहिँ माथि सदनसम्म पुर्याउने छु।
के देख्नुभयो तपाईँ पिरमर्का बुझ्दै गर्दाखेरि?
पिरमर्का भनेको यो देशमा रोजगार हुनु पर्यो, युवाहरू सबै पलायन भए, हाम्रा छोरा नातिको अनुहार देख्न पाइएन, सबै विदेश गए, यहीँ रोजगार हुनु पर्यो र कृषि प्रधान देश भनेको छ। विशेष त हाम्रो यो क्षेत्रमा मानौँ सिमरनगढदेखि उहाँसम्म यो विशेष त यहाँको चाहिँ नि खेती नै हो र यहाँ विशेष त तपाईँको आलु, तरकारी होइन, अन्य विभिन्न चाहिँ उत्पादन हुने ठाउँ हो। यो लौ त भनी सिमरनगढ भनेर चिनिने यहाँ कृषिकै एउटा चाहिँ ठुलो भूभाग भएको ठाउँ र यहाँ यो सिमरनगढमा चाहिँ नि इतिहास बोकेको चाहिँ नि ठाउँ। त्यसले गर्दाखेरि हामी यहाँका चाहिँ नि विशेष कुराहरू लिएर जानको लागि हामीले एउटा चाहिँ टिपोट पनि गरेका छौँ। यहाँको जनताको विशेष माग के हो?
के रहेछ तपाईँले सुरुमा देखेको माग के हो?
शिक्षा, शिक्षा, शिक्षा होइन के शिक्षा।
तपाईँ सिमरनगढ आउँदै गर्दा बाटो तपाईँले कस्तो देख्नुभयो? त्यो झुप्डा झुप्डी भएका घरहरू तपाईँ कस्तो देख्नुभयो? तपाईँका मतदाताको जीवनशैली रहनसहन कस्तो देख्नुभयो र उनीहरूले बसेको खाएको अवस्था तपाईँले कस्तो पाउनुभयो?
सुन्नुहोस्, अब यो जनताको माग भनेकै अहिले मैले भने शिक्षा एक नम्बरमा त शिक्षा हुनु नै यो देशको एउटा विकासै जस्तो पनि हो होइन। शिक्षा, स्वास्थ्य, कृषि, कृषि नै आधुनिकीकरण कि अब जहिले पनि कोदालोले खनेर मात्रै कृषकले कृषि गर्ने होइन कि विदेशतिरको जस्तो मिसिनले नै रोप्ने, मिसिनले नै खन्ने, मिसिनले नै काट्ने होइन, यस्ता कुराहरूको पनि छ। र विशेष त मानुस सरकारी अनुदानबाट चाहिँ यहाँ कोल्ड स्टोरको ठुलो कृषकहरूलाई चाहिँ आवश्यक छ। यहाँ प्राइभेट मात्रै छ। योभन्दा पहिला यहाँ नेपाल सरकारले प्रदेशबाट केही बजेट दिएको रहेछ, एउटा डिपिआर मात्रै बनेर चाहिँ त्यसलाई बन्द गरेर राखेको अवस्था छ। र यहाँ मेन त मान्नुहोस्, यहाँ एउटा शिक्षाको अभावले पनि यहाँका विद्यार्थीहरू टोटल कोही हेटौँडा, कोही नानगढ, कोही काठमाडौँ, कोही निजगढ, यही क्षेत्रको उत्तरी बेलमा पनि पढ्न गइरहेको, यसलाई सुधार गरेर लानुपर्ने चाहिँ पहिलो प्राथमिकता देखिन्छ। बाटोहरू करिबन करिबन सिधा बाटाहरू चाहिँ नि बनेको अवस्था छ। भित्री बाटाहरू, नालाहरू अब नालाको कारणले डुबानको अवस्था छ होइन। विभिन्न कुराहरू चाहिँ नि यहाँ गाउँ टोलमा घुम्दाखेरि देखिएको अवस्था छ। त्यसलाई पनि पुरा गर्नको लागि हामीले एउटा टिपोट पनि गरेर अगाडि बढिरहेका छौँ र जनताहरूले नि भनिराख्नु भएको छ। अब धेरै नेता आए, धेरै किसिमका कुरा गरे, तर अहिलेसम्म नेताले बोलेका कुराहरू जनताको सामुन्ने चाहिँ नि गर्न बाचा पुरा गर्न सकेनन् भन्ने खालका कुराहरू पनि छन्। मैले भने त्यो बाचा मबाट पुरा हुन्छ, नेपाली काङ्ग्रेसले पुरा गर्छ। नेपाली काङ्ग्रेसको चाहिँ एउटा सिपाही हुँ र नेपाली काङ्ग्रेसले बोल्दै बोल्दैन, बोलिसकेपछि पहिला गिरिजा बाबुले भन्नुहुन्थ्यो नि, नेपाली काङ्ग्रेसले बोल्दै बोल्दैन, बोलिसकेपछि पुरा गरेर छोड्छ। र यो एउटा ऐतिहासिक ठुलो पार्टी पनि हो हेर्नुहोस्। र किनभने हिजोको
होइन, यो पार्टीगत रूपमा यतातिर नजाउँ, म स्थानीय क्षेत्र नम्बर 1 को मात्रै कुरा गर्छु। तपाईँलाई जित्ने आधार पार्टीले के गरेको छ छोडिदिनुहोस्। अघि भर्खरै तपाईँले भन्नुभयो भने जनताले के भन्नुभयो, नेताहरूलाई जिताएर पठाइयो तर फर्किएर आएनन्, गर्छु भने आश्वासन मात्रै बाँडे, म त्यो खालको होइन भनेर भन्नुभयो। तपाईँलाई यहाँका मतदाताले मत दिने आधार के हो? तपाईँ कङ्ग्रेसको नेता भएर, तपाईँ कङ्ग्रेसको उम्मेदवार भएर कि तपाईँको छुट्टै पहिचान छ?
मेरो एक किसिमको पहिचान पनि छ। म एउटा पहाडको एउटा कुना काप्चामा जन्म लिएको व्यक्ति। म करिबन करिबन 42-43 वर्षभन्दा बढी भयो यस क्षेत्र निजगढमा बसोबास गरेको। र आम हाम्रो एउटा के छ भने एक त नेपाली काङ्ग्रेसले जातित्व राजनीति गर्दैन, दोस्रो नम्बरमा आम हाम्रो तराईवासी साथीहरूसँग एकदम हातेमालो गरेर एउटा सङ्घ संस्था दुख बिमार विविध कुराहरूमा म धेरै वर्षदेखि उहाँहरूकै साथ सहयोगमा रहँदै आएको र उहाँहरूको र एक नम्बर जनताहरूले शम्भु बुढाथोकीले टिकट पाइदिए हुन्थ्यो, उहाँले नेतृत्व लिइदिए हुन्थ्यो, उहाँ अगाडि बढिदिए हुन्थ्यो भन्ने आम जनताको चाहना पनि हो। त्यस कारणले गर्दा नि म मेरो उम्मेदवारी परेको हो। र जनताले चाह्यो भने जे पनि हुँदो रहेछ भन्ने कुरो त प्रमाणित पनि भयो नि।
त्यसो भए तपाईँलाई सबै कुरा गर्दा गर्दै नेपाली कङ्ग्रेसको एउटा शब्दावली छ के, अन्तर्घात भन्ने, भनेको भ्रिकुटी मण्डपको विशेष महाधिवेशन, त्यसपछिको नेतृत्व र ठुला ठुला नेताहरू घरमा बसेर टिभी हेरेर एसी लगाएर हाहा गरेर हाँसेर बसेको अवस्थामा तपाईँलाई क्षेत्र नम्बर 1 मा एक भएर कङ्ग्रेस लागेको छ भन्नेमा विश्वास छ?
एकदम एक भएरै लागेको छ। किन छ भन्नुहुन्छ भने एक त हाम्रो पार्टीमा गुटबन्दी अन्त्य भयो। जुन दिन विशेष अधिवेशन भयो त्यो दिन हाम्रो पार्टी गगन थापा पार्टी सभापति हुनुभयो, त्यो दिन र गुट चलाउने मान्छेको अन्त्य भयो। हेर्नुहोस्, गुट हामीमा छैन। र अहिलेसम्म तपाईँले 165 क्षेत्रमा काहीँ बागी उम्मेदवार दर्ता भएको देख्नुभयो? यो होइन, योभन्दा गएको चुनावमा बागी उम्मेदवार दर्ता भएको थियो।
यस पार्टी अचम्मै भयो।
कसैको दम पुगेन कि म बागी उम्मेदवार बनेर काङ्ग्रेसलाई चाहिँ हराउँछु भन्ने कसैको दम पुग्दैन। कसैले यो क्षेत्रमा हराउँछु भनेर लागेको छ भने आदरणीय हाम्रो सभापतिजीले उहाँलाई छोड्नु पनि हुँदैन।
उहाँले आह्वानै गरिसक्नुभयो। राम्रो
छोड्नु भनेको तपाईँलाई त्यस्तो शङ्का लागिराखेको छ?
होइन, मलाई त्यस्तो शङ्का छैन, तर उहाँले अपिल गरिसक्नुभयो हाम्रै सर्लाही 4बाट कि होइन, उहाँले के भन्नु भने काङ्ग्रेसै भएर यदि बाँच्ने हो, देशै बनाउने हो, यदि काङ्ग्रेसी सच्चा काङ्ग्रेसी हो भने काङ्ग्रेसीलाई अन्तर्घात गर्ने, काङ्ग्रेसीको बारेमा चाहिँ नि कुरा काट्ने, काङ्ग्रेसीलाई चाहिँ यस्तो गर्ने हो भने तपाईँहरू पार्टी छोडेर जान सक्नुहुन्छ भनेर नि हाम्रा आदरणीय सभापतिजीले भनिसक्नु भएको छ।
त्यो अपिल गर्नु र व्यावहारिक रूपमा तपाईँले कस्तो महसुस गर्नु भएको छ भनेर सोध्या। ओके, त्यसो भए
त्यस कारणले गर्दाखेरि त्यो अवस्था हाम्रो सिर्जना हुन सक्दैन हो। अरू पार्टीभन्दा हाम्रो पार्टी भिन्न छ, बहस बहुत हुन्छ हाम्रो पार्टीमा, छलफल बहुत हुन्छ, तर अन्त्यमा कहाँ रुखमा भनेर नै निर्णय भएर जान्छ।
अन्य नयाँहरू पनि आएका छन्, अरू स्थापित दलहरू पनि तपाईँसँग प्रतिस्पर्धा उम्मेदवारहरू छन्, उनीहरू चुनौती छैनन्?
उहाँहरू मसँग चुनौती दिन सक्ने अवस्थै छैन। म यहाँ जनताले रोजेर, जनताले खोजेर आएको चाहिँ नेता हो र मेरो सङ्घर्ष धेरै लामो छ। हेर्नुहोस्, म हात्ती छाप चप्पल लगाएर जनताको घर घरमा गएर जनता कार्यकर्तालाई दुःख दिएर हिँड्ने खालको नेता होइन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको नेता भनेपछि अलिकति सुझबुझ, अलिकति विचार गरेर जनतालाई दुःख दिनुहुन्न, कसैलाई चाहिँ गर्नुहुन्न भन्ने हिसाबले हिँड्ने खालको नेता हो।
अलिकता सादगी हुन्छ
त्यस कारणले गर्दाखेरि अब भनौँ न, बिना पिँधको लोटा भन्छ नि, अब जब पिँदै त्यो लोटाको पिँदै छैन भनेदेखि अब मसँग प्रतिस्पर्धा आउँछ। हाम्रो त हेर्नुहोस् त यो रुखको जरा कस्तो भएर झाँगेर गएको छ। त्यस्तो पार्टीको कार्यकर्ता म, त्यस्तो पार्टीको उम्मेदवार म, अनि मसँग तपाईँको प्रतिस्पर्धा के गर्न आउँछ भन्नु न?
भनेको कसैको बारा क्षेत्र नम्बर 1 मा कसैको प्रतिस्पर्धा छैन शम्भु बाहेकको।
कहाँ आकाश कहाँ जमिन छैन। मसँग प्रतिस्पर्धा गर्ने नै छैन। उनीहरू उनीहरूमै रङ्ग लिइरहेछन्, 2-4 हजार भोट लिएर रङ्ग लिइरहेछन् के। मैले भनिनँ बिना पेतको लोटा।
यसको अर्थ मैले 100% जितेँ भन्ने हो
यसको अर्थ त म 100% जितिसकेको छु। जनताहरूले त एकदम जहाँ गए पनि एकदम उत्साह छ जनताहरूको। हिजो हामी जहाँ जहाँ भयौँ, जे जे भयौँ, भोटर साथीहरूले पनि के भन्नुभएको छ भने हामी हिजो जहाँ कहाँ भोट हाल्यौँ थाहा छैन, तर आज रुखमा भोट हाल्ने हो, काङ्ग्रेसलाई जिताउने हो, काङ्ग्रेसले नै यो देश बनाउँछ, काङ्ग्रेसले नै यो देशमा शान्ति ल्याउँछ भन्ने चाहिँ नि 102 वर्षका चाहिँ वृद्ध बाबुआमाहरूले पनि यो अवस्था मुखबाट बोलिरहेको अवस्था छ। यहाँका चाहिँ नि घर दैलोमा हिँड्नुहोस्, पाउनु भएन भन्नै भएको छ।
भनेको आशीर्वाद त पाउनु भएको छ, तपाईँलाई विश्वास छ।
तपाईँ यहाँका सिमरनगढका वृद्ध अवस्थाका चाहिँ आमा बुवाहरूलाई सोध्नुहोस्, नेपाली काङ्ग्रेस बाहेकको नाम अरूको नाम पनि तपाईँले सुन्नै पाउनुहुन्न, त्यो अवस्था छ यहाँ।
बेस्ट अफ लक शम्भुजी।
ल, धन्यवाद छ।
अब हतार पनि छ, दौडाउनु पनि परिराखेको छ, दौडिनुहोस्, Best of luck.
हो, परेको छ। हस्, धन्यवाद। ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस बारा क्षेत्र नम्बर 1 का उम्मेद्वार शम्भु बुढाथोकी। अहिलेको लागि इलेक्सन एक्सप्रेसबाट आज्ञा दिनुहोस्। नमस्ते।